पुराणको आरम्भ गर्नुभयो। वास्तवमा एउटी आमाले सन्ततिलाई जन्माउँदा, हुर्काउँदा, बढाउँदा कति पीडा खप्छिन्, कति दुःख हुन्छ, त्यो त आमा बन्नेलाई मात्रै थाहा हुन्छ। तर सन्तति त्यही सन्तति हो जसले हेला गर्छ कि अर्काको कुरा सुन्छ, हेला गर्छ, तिनै आमालाई लगेर वृद्धाश्रम राख्छ। यो व्यथिति मुलुकमा भित्रिरहेको छ। हामीले बारम्बार भन्ने गर्छौँ, मुलुकमा अब वृद्धाश्रम खोल्न नपरोस्, कमसेकम वृद्ध बाबा आमाका लागि सत्सङ्ग गर्ने ठाउँ निर्माण गर्ने अवसर जुटोस् भनेर हामीले भनेका छौँ बारम्बार जहाँ जाँदा पनि। तर घरमा सन्तान छैन, बुढेसकालमा एक गिलास तातो पानी तताएर खाना दिने मान्छे छैन, अनि विडम्बना के हुन्छ? हरिवंश पुराणले धेरै कुरा सिकायो। आजकै दिनले पनि धेरै आह्लादित बन्नु हो। हाम्रो आदरणीय दाजुले लाइभ गर्नुभएको थियो दृश्य। मैले जीवराम दाईलाई छोड्न गएको थिएँ म यो बिचमा, त्यो यहाँले लाइभ गरेको प्रत्यक्ष दृश्य धेरैले सेयर गरिरहेका थिए। नीलकण्ठ धाममै यही क्षेत्रमा यति महत्त्वपूर्ण हरिवंश पुराण भइरहँदाखेरि गीता दिदी, सुक्खानगरमा धेरै व्यक्तिहरू छन् नि होइन, दीपनगरमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ होइन। मैले यसो बाटोमा जाँदाखेरि घाम तापेको देख्छु, कमसेकम घाम यहीँ आएर तापे हुन्छ नि, केही कुरा त सुनिन्छ। जीवनलाई सही मार्गमा लैजाने यस्तो वातावरण नीलकण्ठ धामले पैदा गरिदिएको छ भने के हुन्छ? 3 पटक मात्र यो वर्ष अनुष्ठान भयो भने गुरुदेवले भन्नुभएको थियो, सकिन्छ भने त 12 पटक गर्नुपर्ने, महिनामा एक पटक होइन, महिनामा एक पटक गर्नुपर्ने अनुष्ठान। विशेष गरी यस्ता मठ मन्दिर धामहरूमा विशिष्टकृत अनुष्ठान गरिएन भने शक्ति कमजोर हुन्छ। यो जहिले नै बुझ्ने कुरा यही हो। विशुद्ध यहाँ पैसै उठाउनका निम्ति, अलि ठुला ठुला रकम बोल्नकै निम्ति अनुष्ठान गरिएको हुँदैन क्या। हेर्नुहोस् त, घरमा एउटा भागवत लगाउँदाखेरि त्यो सुन्नका लागि होइन, घर परिवारमा चाहिँ तपाईँको आयु आरोग्यता वृद्धि होस्, परिवारमा सुख शान्ति होस् भनेर घरमा अनुष्ठान लगाइन्छ लगाइँदैन? त्यहाँ केही फलिफाप होला, इन्कमका स्रोत बढ्लान्, कमाइएला माया के गरेर भनेर लगाइया हुन्छ र? घर परिवारले सामान्य तपाईँ घरमा नारायणको पूजा गर्नु पर्यो भने लाखौँ खर्च गर्नुपर्छ, त्यो के का लागि? पारिवारिक सुख शान्तिका लागि होइन। यत्रो सामूहिक यज्ञ सारा विश्ववासीको समृद्धिका लागि सुख होस् शान्ति होस् भनेर कामना गरिएको अनुष्ठानमा सुक्खानगर र दीपनगर जस्तो घना बस्तीका बिचमा यो उपस्थिति देख्दा मैले दुःख मान्दिनँ, किनकि यहाँ गुणात्मक भक्त आउनुभएको छ। आफ्नै लागि ताली पिट्नुहोस् त एकचोटि। होइन गुरुदेव, वास्तविकता यही हो नि। रामप्रसादजी यहीँ आउनु भएको छ, यहीँ हुनुहुन्छ रामप्रसादजी, उहाँहरू विशाल कार्यक्रम गर्दै हुनुहुन्छ आगामी दिन होइन। हरेक बस्तीमा जागिएन भने, जगाइएन भने, यस्ता खालका कुरा सुनिएन भने, यस्तो हरिवंश पुराण जस्ता विधिमा हामी जोडिएन भने जीवन कसरी आह्लादित बन्छ? हिजो बित्यो, आज बित्यो, कैयौँ दिन यसरी नै बित्दै जानेछ। र अब त 60 वर्ष भइयो, अब त 70 वर्ष भइयो, यस्तै रहेछ के अरे भनेर जीवनलाई विराम गर्ने कि कमसेकम बाँकी जीवनलाई भगवानको गुणानुवादमा जोडिएर, भगवानसँग जोडिएर आह्लादित ढङ्गबाट जिउने, यो विषयमा सोच्नुपर्छ अब। त्यसैले आफ्ना सन्ततिलाई संस्कारी बनाउने, आफ्नो सन्ततिलाई नैतिकवान बनाउने, आफूलाई आनन्दले जीवनमा जीवन बाँच्ने बाटो खोज्ने हो भने यस्ता आध्यात्मिक कार्यक्रम, यस्ता सत्सङ्गहरूमा, यस्ता अनुष्ठानहरूमा जोडिनुपर्छ। अरू केही नगरे पनि कमसेकम 5 मिनट नीलकण्ठ धाममा आएर आँखा चिम्म गरेर बसे पनि त शान्ति मिल्छ नि। म विशेष आग्रह गर्दछु, अस्तिदेखि हामीले भनेका छौँ, केही मागेकै होइन हामीले, मागेको केही हो र गुरुदेव? एक हातमा पाती लिएर आउनुहोस्, अर्को हातमा साथी लिएर आउनुहोस्।
होइन? अरू केही मागेका छौँ? मागेका छौँ केही? एक हातमा साथी लिएर आउनुहोस्, अर्को हातमा पाती लिएर आउनुहोस्, केही छैन, कमसेकम साथी त ल्याउनुहोस् न। ऊ लक्ष्मी दिदीले बहिनीलाई अगाडि राख्नु भएको छ, आमा यता बस्नु भएको छ, यता आमा हुनुहुन्छ अगाडि, बहिनी हुनुहुन्छ। घर परिवार यसै ठाउँको लागि, प्रभा दिदी पछाडि हुनुहुन्छ, सबै यही ठाउँको लागि खट्नु भएको छ कि। म विशेष अनुरोध गर्छु, धेरै आमा समूह छन् क्या यो टोलमा, यो क्षेत्रमा, होइन र? दीपनगरदेखि लिएर शिवनगरदेखि लिएर राधाकृष्ण मन्दिर लगायत धेरै आमा समूह छन्। कमसेकम एउटा आमा समूह यो 15 दिनको अनुष्ठानमा 15वटा आमा समूह यहाँका विविध कार्यमा हामी जोडिएर सहयोग गर्छौँ भन्ने भावना जागृत किन गर्दैनौँ? विशेष म यो आग्रह गर्दछु, अनुरोध गर्दछु दिदीहरू, म विशेष यहाँलाई देखिरहँदा भन्नुपर्छ, मैले बोल्नुपर्छ, किनकि म आजभोलि धेरै धार्मिक कार्यक्रम चलाउने हुँदाखेरि त्यो भाव आउँछ कि। र हामी ध्यान साधना पनि गर्छौँ, हामी दिदीसँग सँगै गरिन्छ है दिदी, हामी अनलाइनको माध्यमबाट हरेक दिन 1 घन्टा 1.5 घन्टा रात्रिकालीन समय हामी साधना गर्छौँ। त्यति बेला पनि भगवान शिवकै चर्चा हुन्छ, होइन? त्यसर्थ यस्तो शिवालय, यत्रो मन्दिर, यत्रो विशाल तीर्थलाई चिनेनौँ हामी। चार धाममा दौडन्छौँ, चार धाममा जान लाखौँ खर्च गर्छौँ, तर आफ्नै नजिकको धामलाई हामीले चिन्न।